नमस्कार साथीहरू, तपाईहरुलाई म यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म शिक्षकहरूको हित विरुद्ध चाहिँ शिक्षा समितिबाट चाहिँ बहुमतले चाहिँ शिक्षा विधेयक पारित भइसकेको छ र यो विधेयक कसरी पारित भयो र त्यो भित्र के के कुराहरू समेटेका छन् भन्ने सम्पूर्ण विषयको वस्तुको बारेमा आजको यस भिडियोमा म जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा तपाईँ नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ।
बैठकबाट निर्णय गरिएको विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बनिसकेको हुँदा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्न अनुरोध गर्दछु। संसदमा आफ्ना कुरा संसदमा जनतालाई सुनाउने गरी तपाईहरुले बोल्न पाउने एथोरिटी छ। त्यसो भएको हुनाले मैले यति कुरा गर्दै यो प्रतिवेदन को अङ्ग बनिसकेको यो विधेयकको जाने अहिलेसम्म भए गरेका काम यो प्रतिवेदनको अङ्ग बन्ने कुराको मैले प्रस्ताव गरे। मान्यज्यूहरूले यसलाई जाने पास गर्न म आग्रह गर्न चाहन्छु।
सबै विधेयक पास हुने कुरामा, विधेयकका आएका सबै राम्रा कुरामा हामी सबैको योगदान छ, यसमा हामी सबैको समर्थन पनि छ। यसलाई जसरी भए पनि लैजानुपर्छ भन्ने नै छ। तर सभापतिले तीनजना मान्यज्यूको असहमति भनेर जे भन्नुभयो त्यसलाई मैले थोरै ध्यान आकर्षण गराएँ। तीनवटा राजनीतिक दलको असहमति भनिदिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामी हाम्रो दलबाट लिखित रूपमा हाम्रा असहमति दर्ज गर्दैछौँ मान्य देवेन्द्र पौडेलको नेतृत्वमा, र हामी चारजना सदस्य छौँ, मान्य देवेन्द्र पौडेल र म आफै स्वयं म भएँ, मान्य ज्ञानु बस्नेत, मान्य महेन्द्र राय यादव। हामी चारजना भएको हुनाले सभापतिले र फेरि बाहिर तिनैजना मान्य मात्रै भन्ने कुरा जुन गयो त्यो नहोस् र जसै सहभागी भएका विषय पनि छन् र एउटा लोकतान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रियामा हामी सहभागी भएका छौँ। यसलाई त्यही रूपमा समितिले पनि र सबैले ग्रहण गर्नुपर्छ।
हाम्रो समितिमा दलीय भावना हामी एकै हौँ भने भनी गरेर यहाँसम्म आएर दलीय भावना देखाउन उपयुक्त नहुने भएको हुनाले पनि मान्यज्यूहरूलाई यो दलीय भावनामा नगइकन केही मान्यज्यूहरूले यसमा असहमति जनाउनु भएको छ र ती उहाँ मान्यज्यूहरूलाई मैले संसदमा आफ्ना कुरा स्पष्ट राख्न त्यसमा कुनै किसिमको बाधा नपर्ने गरी यो विधेयक पास भएको पासमा जाने तपाईँहरूले ग्रहण गरेर अगाडि बढ्नुपर्नेछ। सुझावहरू आएर मैले त्यो सुझावलाई ग्रहण गर्नेछु। मान्यज्यूहरूले यति कुरा, मेरा पनि धेरै कुराहरू यसमा रिजर्भेसन थिए भएर पनि यो समितिका साथीहरूका भनाइलाई त मैले ग्रहण त गर्न पर्यो नि। सबै साथीहरूले एकमतका साथ अगाडि बढौँ भन्ने हिसाबले पनि मैले त सभापतिले बाहिर सार्वजनिक बोलेका कुराहरूलाई पनि म त फर्केर यहाँ आउनु पर्ने भयो नि। त्यसो भएको हुनाले म एकछिन जाने सकेसम्म यी कुराहरू म ग्रहण गर्दै र भएको कुरा मैले आग्रह गरेँ। त्यसैले अब यसमा मैले एउटा अर्को कुरा के गरेँ भन्दाखेरि मान्य
यसै गरी यसभित्र आधारभूत तह कक्षा 1-5 को लागि जुनसुकै विषयमा स्नातक गरेको, त्यस्तै आधारभूत तह 6-8 को लागि सम्बन्धित विषयमा स्नातक गरेको, त्यस्तै गरी माध्यमिक तह 9-10 को लागि सम्बन्धित विषयमा स्नातकोत्तर गरेको हुनुपर्ने। त्यसो हुँदाखेरि चाहिँ अब अहिले 12 पास गरेर चाहिँ अध्यापन अनुमति पत्र पनि प्राप्त गरिसकेका साथीहरू चाहिँ हेरेको हुने पनि देखिरहेको छ। साथै शिक्षकलाई चाहिँ स्थानीय तहहरूको पनि जिम्मा लगाइने कुराहरू पनि हुँदैछ। यसका साथै
ल यो पास भएको घोषणा गर्न चाहन्छु तथा प्राविधिक तौरले मिलाउनु पर्ने विषयहरू र मन्त्रालयले स्वीकार गरेका विषयहरूलाई मिलाउन समेत सचिवालयलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आजको बैठकबाट निर्णय गरिएको विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बनिसकेको हुँदा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्न अनुरोध गर्दछु। छलफलका लागि 2080 मङ्सिर मङ्सिरमा समिति समक्ष प्राप्त हुन आएको विद्यालय शिक्षा विधेयक 2080लाई समितिको आजको बैठकबाट पारित गर्न सफल भएकोमा म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद सहित हार्दिक बधाई पनि भन्न चाहन्छु। यो विधेयक सङ्घीयता कार्यान्वयनसँग जोडिएको र शिक्षाको आधार स्तम्भ विद्यालय शिक्षासँग जोडिएको विधेयक भएकाले यसको त्यत्तिकै महत्त्व पनि रहेको छ। समितिबाट पारित यो विधेयक बाँकी संसदीय प्रक्रिया पुरा गरी छिट्टै नै यो ऐन बन्न सफल हुनेछ भन्ने समितिको विश्वास पनि रहेको छ।
शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट चाहिँ विद्यालय शिक्षा विधेयक चाहिँ बहुमतले पारित भइसकेको छ र यसभित्र के के कुरा समेटिएका छन् भन्ने चाहिँ विषयमा अब म जानकारी दिन गइरहेको छु। यसमा सबैभन्दा सुरुमा संस्थागत विद्यालयले चाहिँ कुल छात्रवृत्तिको 50% जेहेन्दार र 50% विपन्न लक्षित छात्रवृत्ति अनि विपन्न लक्षित छात्रवृत्तिको चाहिँ 3% जसले आवासीय व्यवस्थासहित सञ्चालित संस्थागत विद्यालयहरू छन् त्यसमा चाहिँ आवासीय सुविधासहितको पूर्ण छात्रवृत्तिको व्यवस्था हुनेछ भनेको छ। त्यस्तै अर्को नम्बरमा उमेर हद, पुरुषको हकमा सेवा प्रवेश गर्न 21 वर्षदेखि 35 वर्षसम्म र अपाङ्गता तथा महिलाको हकमा चाहिँ 39 वर्ष कायम गरेको छ। सेवा प्रवेश चाहिँ 21 वर्ष नै हो। त्यस्तै सरुवा सम्बन्धी व्यवस्थामा एकपल्टलाई प्रदेश छनौटको अवसर दिने र यो ऐन प्रारम्भ भएपछिको हकमा चाहिँ 5 वर्षमा अन्तरपालिका पनि 5 वर्ष र अन्तर प्रदेश पनि 5 वर्षको मा मात्रै हुने, साथै शैक्षिक सत्रको सुरुमा मात्र हुने। यो कारणले यो बुँदा यदि लागू भएमा चाहिँ सरुवा हुने कुरा चाहिँ बिरलै देखिन्छ अथवा सरुवाको लागि धेरै गाह्रो हुन्छ। शैक्षिक सत्रको सुरुमा मात्रै भनेको छ, अब शैक्षिक सत्रको सुरुमा खाली हुनु पर्यो। अब अहिले त वन कोटाहरू चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ पठाइसकेको हुँदा सरुवा नगर्नु हुन भनेर पनि समन्वयकहरूले निर्देशन गरिरहेको देखिन्छ। त्यो कारणले गर्दा यिनै बुँदाका आधारमा चाहिँ पारित भए सरुवा चाहिँ हुने कुरा चाहिँ धेरै गाह्रो देखिएको छ। त्यस्तै गरी करारको समयावधि 6 महिनाको मात्र हुने र 2075 पछि करार दरबन्दीमा चाहिँ कार्यरतलाई आन्तरिक प्रतिस्पर्धाको सुविधा चाहिँ नपाइने, स्वयं सेवक शिक्षक विश्वविद्यालयको साझेदारीमा सञ्चालन पनि गर्न सक्ने भनेको छ। त्यस्तै राहत, बालकक्षा, शिक्षण सिकाइ अनुदान, त्यस्तै उमावि अनुदानलाई एकपटकको लागि यो ऐन प्रारम्भ भएको पहिलो विज्ञापनमा चाहिँ उमेर हद नलाग्ने, एकपटक चाहिँ उनीहरूले आयोग दिन पाउने भएका छन्। त्यस्तै गरी खुल्ला 40% र आन्तरिक 60% हुने र पाठ्यक्रम पनि एउटै हुने, साथै एकपटकलाई चाहिँ आन्तरिकमा जो पहिला नै लागिसक्नुभएका राहत, बाल शिक्षक अथवा चाहिँ शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उमेर हद नलाग्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी खुल्ला प्रतिस्पर्धामा आयोगबाट प्रधानाध्यापकको व्यवस्था गर्ने, साथै प्रभत्ता अथवा प्रधानाध्यापक भत्ता पनि तोके बमोजिम हुने भन्ने कुरा पनि पारित भएको छ। त्यस्तै गरी आधारभूत तहका अन्त्यमा लिइने आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, कक्षा 10 को अन्त्यमा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई तथा माध्यमिक तहको अन्त्यमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा लगातार 3 वर्षसम्म विद्यार्थीले उत्कृष्ट नतिजा प्राप्त गर्ने सार्वजनिक विद्यालयको शिक्षकलाई प्रोत्साहन स्वरूप चाहिँ पुरस्कार प्रदान गरिने व्यवस्था पनि गरिएको छ। त्यस्तै गरी प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीको व्यक्तिगत अभिलेख तयार गरी प्रत्येक 4 महिनामा र शैक्षिक सत्रको अन्त्यमा अभिभावक समक्ष पेश गरी पृष्ठपोषण भए सो समेत समावेश गरी चाहिँ राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी शिक्षा संकायमा अध्ययन गरेका व्यक्ति मात्र शिक्षक बन्न पाउने व्यवस्थामा चाहिँ परिमार्जन गरी जुनसुकै विषयमा चाहिँ अध्ययन गरेका व्यक्तिहरूले पनि शिक्षक बन्न पाउने व्यवस्था गरिएको छ। साथै लाइसेन्सको अथवा अध्यापन अनुमति पत्र चाहिँ अनिवार्य नै राखिएको छ। त्यस्तै कुनै पनि शिक्षकलाई शिक्षक सेवा आयोगको परामर्श नलिई विभागीय सजाय नहुने र त्यस्तो सजायमा चित्त नबुझेमा प्रशासकीय अदालत र पुनरावेदन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। त्यस्तै गरी शिक्षकलाई शिक्षण सिकाइ उपलब्धिमा केन्द्रित गराउन तथा शिक्षकको मूल्याङ्कन प्रणाली पारदर्शी बनाउन शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको 100 अङ्कमध्ये 60 अङ्क शिक्षक आफैले चाहिँ स्वमूल्याङ्कन गर्ने प्रावधान पनि समावेश गरिएको छ। त्यस्तै गरी शिक्षकले पनि बेतलबी बिदा पाउने व्यवस्था पनि गरिएको छ।
त्यस्तै गरी शिक्षक सेवा आयोगबाट सिफारिस भई आएको व्यक्तिलाई सम्बन्धित स्थानीय तहले नियुक्ति नदिएमा त्यस्तो दरबन्दी सम्बन्धित विद्यालयबाट चाहिँ कटौती गरी अर्को कुनै स्थानीय तहमा रहेको विद्यालयमा कायम गर्न सक्ने व्यवस्था पनि गरिएको छ। यो बुँदाले गर्दाखेरि चाहिँ धेरै शिक्षकहरूले चाहिँ यो कुराले दुःख पाएका थिए। अहिले चाहिँ यो बुँदाले चाहिँ एउटा राम्रो पक्ष देखियो। त्यस्तै गरी सार्वजनिक विद्यालयमा रहेको शिक्षक र शिक्षक दरबन्दीलाई स्थानीय तहमा हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। एकपटकका लागि शिक्षकलाई पाएक पर्ने प्रदेशमा दरबन्दी मिलान तथा हस्तान्तरण गरी सरुवा गर्न प्राथमिकता दिइने प्रबन्ध पनि गरिएको छ। त्यस्तै गरी विद्यालय शिक्षा विधेयकमा सार्वजनिक विद्यालयले शुल्क लिन नपाउने व्यवस्था पनि गरिएको छ भनेको छ। अब यो बुँदाले पनि अलिकति अप्ठ्यारो पर्ने देखिन्छ। धेरै विद्यालयहरूमा पर्याप्त रूपमा चाहिँ दरबन्दी छैनन्, त्यहाँ निजी स्रोतमा चाहिँ शिक्षकहरू राखेर विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था रहेको देखिन्छ। कार्यालय सहयोगी अनि लेखाका कर्मचारीहरू पनि चाहिँ निजी स्रोतमा राख्नुपर्ने छ, त्यस पर्ने अवस्था रहेको छ र त्यस्ता विद्यालयहरूलाई चाहिँ अब यो शुल्क लिन नपाउने भन्ने व्यवस्थाले चाहिँ अलिकति अप्ठ्यारो परेको पनि देखिन्छ। त्यस्तै गरी विभिन्न विषयहरूलाई चाहिँ समेटेर जुन चाहिँ शिक्षक आन्दोलन भएको थियो र त्यो आन्दोलनमा चाहिँ अब सम्पूर्ण कुराहरूलाई चाहिँ समावेश गरिएर सोही अनुसारको चाहिँ शिक्षा विधेयक आउनेछ भनेर चाहिँ महासङ्घसँग पनि सहमति भएको थियो र ती कुनै कुराहरूमा चाहिँ सहमति नभइकन आफ्नै तरिकाले अथवा शिक्षकको विरुद्धमा, शिक्षकको हित विरुद्धमा चाहिँ अहिलेको ऐन आउन लागिरहेको छ र यो ऐनलाई चाहिँ पहिलाको तरिकाले नै एकदमै सफा तरिकाले अथवा पहिला जे जे सहमति भयो त्यसकै आधारमा चाहिँ शिक्षा विधेयक आउनुपर्छ भन्ने तरिकाले चाहिँ महासङ्घले एउटा प्रेस विज्ञप्ति 82/5/6 मा चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको छ र उक्त विज्ञप्तिभित्र चाहिँ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ। यसमा चाहिँ सबै कुराहरू जे जे चाहिँ कुराहरू चाहिँ समेटिएका थिए ती सबै कुराहरू चाहिँ नसमेटिकन अथवा ती कुराहरूलाई चाहिँ सम्बोधन नगरिकन शिक्षा विधेयक आउन आँटेको छ भन्ने कुराहरू लेखिएको छ। यो कुराहरू तपाईँले यहाँबाट हेरेर पनि पढ्न सक्नुहुन्छ अथवा नेपाल शिक्षक महासङ्घको पेज हुँदै पनि यो कुराहरू राखिएको छ। र अब चाहिँ महासङ्घले यसलाई चाहिँ लास्टमा गएर के भनेको छ भन्दा यो निर्देशन अनुसार भाद्र 11 गतेबाट चाहिँ आन्दोलन आरम्भ गर्ने निर्णय गरेको कुरा जानकारी गराउँदछौँ। अहिले आन्दोलनको पहिलो र प्रारम्भिक चरणका कार्यक्रमहरू मात्र सार्वजनिक भएको छ। अहिलेको सार्वजनिक भएका आन्दोलनमा यी कार्यक्रमहरूलाई सफल तुल्याउन हामी सबै शिक्षक कर्मचारी मित्रहरूमा चाहिँ आग्रह गर्छौँ। यसलाई चाहिँ सहज लिने भुल नगर्न हामी सरकार तथा अन्य सरकार पक्षलाई पनि आग्रह गर्छौँ भन्ने किसिमको चाहिँ एउटा शिक्षक महासङ्घले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको छ। यो विज्ञप्तिमा लेखिएका कुराहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ यसमा चाहिँ पहिला जे जे कुराहरू सम्झौता भएका थिए अथवा पहिला यी कुराहरू सम्झौता भएर चाहिँ ऐन आउने भन्ने कुराहरूलाई चाहिँ केही कुरा पनि नसमेटिकन चाहिँ अहिलेको ऐन ल्याउन खोजिँदैछ। त्यसमा रहेका बाल बालिकाका अथवा इसिडीका शिक्षकहरू, राहत शिक्षकहरू, करारमा रहेका शिक्षकहरूलाई पनि उहाँहरूको कुराहरू सम्बोधन भएन। त्यस्तै गरी स्थायी भएका शिक्षकहरूको पनि ग्रेड मिलानका व्यवस्थाहरू अनि सरुवा बढुवाका कुराहरू, अहिलेको यो सरुवाले धेरै शिक्षकहरूलाई चाहिँ गाह्रो बनाएको अवस्था छ। किनभने पश्चिमका साथीहरू पनि पूर्वी क्षेत्रमा आएर चाहिँ धेरै शिक्षक साथीहरू चाहिँ काम गर्नुभएका छ अथवा चाहिँ काम गरिराख्नु भएको छ। अब उहाँहरूलाई घर जानको लागि त 5 वर्ष कुर्नुपर्ने भयो, जसको कारणले गर्दा धेरै अप्ठ्यारो परेको छ। सरुवा सहमतिले चाहिँ धेरै शिक्षकहरूलाई चाहिँ गाह्रो मर्का पारेको पनि देखिन्छ। धेरै साना महिला शिक्षकहरू पनि हुन्छ, बालबच्चाहरू साना साना रहेका छन्, उहाँहरू पनि धेरै विकट ठाउँमा अथवा आफ्नो ठाउँभन्दा आफ्नो घरभन्दा धेरै टाढा गएर काम गरिराख्नु परेको छ। त्यस्तो अवस्थामा चाहिँ धेरैलाई गाह्रो भइरहेको छ र यो अहिले आउन लागेको ऐनलाई हामीले सरसर्ती रूपमा अथवा यसमा समेटेका बुँदाहरू हेर्दाखेरि सबै यो शिक्षकहरूभन्दा, शिक्षकको हितभन्दा विरुद्धमा चाहिँ आउन लागेको देखिन्छ। त्यसैले गर्दा अब महासङ्घले आन्दोलन गरेर कति कुरा सफल हुन्छ हुँदैन त्यो त विगतमा भएका कुराहरू अब हामीले हेर्दै जानेछौँ। तर अब यहाँ महासङ्घले गरेका कुराहरू चाहिँ एउटा आन्दोलनको पहिलो चरणको कार्यक्रम उसले सार्वजनिक गरेको छ र यसमा के के कुरा गरेको छ भन्ने कुरा पनि हामी हेरौँ। जसमा चाहिँ 82 भाद्र 6 गते पत्रकार भेटघाट मार्फत चाहिँ आन्दोलन जानकारी सार्वजनिक गर्ने, त्यस्तै भाद्र 9 गते सम्माननीय प्रधानमन्त्री माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समक्ष तथा राजनीतिक दलका प्रमुख सचेतकहरूलाई चाहिँ ध्यानाकर्षण पत्र पेश गर्ने। त्यस्तै 11 गतेदेखि 20 गतेसम्म केन्द्रका सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने र त्यही 3 घण्टा प्रतिनिधिमूलक चाहिँ धरना गर्ने। त्यस्तै 82 भाद्र 13 गते शुक्रबार सबै पालिकामा र भाद्र 15 गते आइतबार सबै जिल्लाका समन्वय इकाइमा प्रतिनिधिमूलक उपस्थितिमा चाहिँ ध्यानाकर्षण पत्र बुझाउने र 3 घण्टा धरना दिने। साथै 82 भाद्र 21 गते दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्ने। यो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायत कडा कार्यक्रमहरू ल्याइने भनेर चाहिँ यी कुराहरू चाहिँ महासङ्घले चाहिँ एउटा आन्दोलनको चाहिँ कार्यक्रमहरू सार्वजनिक गरेको छ। हवस् त, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यो अहिले आउन लागेको शिक्षा ऐनको बारेमा तपाईँहरूको आफ्नो धारणा अथवा आफ्नो राय के रहेको छ, तपाईँहरूको आफ्नो धारणा के रहेको छ, आफ्नो धारणाहरू पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।